त्यो पार्ट पनि सुन्निएको थियो। अनि त्यसपछि स्पर्म, त्यो डक्टरले स्पर्म भित्राखेरि पनि यस्तो भन्नुभएको, कति धेरै स्पर्म भनेर भन्नुभएको थियो कि। अनि लाइक मेरो अन्डरवेयरमा।
दर्शकबिन नमस्कार, लुम्बिनी टिभीको एक सर्ट न्युजमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेको बारेमा सानो रिपोर्ट तयार पारेका छौँ भने भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, अब लागौँ आजको सन्दीप।
राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने आजै पक्राउ पर्ने भएका छन्। अदालतले पक्राउ पुर्जी जारी गरेसँगै उनलाई आज एयरपोर्टबाटै पक्राउ गर्ने तयारी रहेको छ। आज बिहान सन्दीपसँग नेपाल प्रहरीको कुरा भएको थियो। प्रहरीसँगको कुराकानीका क्रममा आफू आजै नेपाल आउन लागेको बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीले उनलाई कप्तानबाट निलम्बित गरेसँगै यो घटनाले नयाँ मोड लिएको छ। प्रहरीविद गौशालाका एकजना प्रहरी अधिकारीका अनुसार सन्दीपलाई घर जान नदिई एयरपोर्टबाटै पक्राउ गर्ने बताएका छन्। अहिले प्रहरीविद गौशालाबाट खटिएको प्रहरीको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेको छ। उनी एयरपोर्टमा अवतरण हुने बित्तिकै हातमा हतगडी लाग्ने बताइएको छ। अहिले नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेमाथि चौतर्फी रूपमा हमला भइरहेको छ। उनीमाथि लागेको आरोपलाई लिएर पक्ष विपक्षमा सामाजिक सञ्जालमा मत बाजिएको छ। बिहिबार जिल्ला अदालत काठमाडौँले सन्दीप विरुद्ध पक्राउ पुर्जी पनि जारी गरेको छ। बिहिबार बसेको क्यानको बैठकले सन्दीपलाई राष्ट्रिय टिमबाट पनि निलम्बन गरेको छ। अदालतले पक्राउ पुर्जी जारी गरिसकेका कारण उनलाई निलम्बन गरेको मल्लले बताए। उसो त सत्यतथ्य प्रहरीको अनुसन्धानबाट खुल्नेछ। प्रहरीले पक्राउ पुर्जी समेत जारी गरेको छ। यसैबीच यो प्रकरणले नसोचेको ट्विस्ट लिने सङ्केत देखिएको छ। बलात्कारको आरोप लागेका राष्ट्रिय टिमका निलम्बित कप्तान सन्दीप लामिछानेको आरोपलाई सिधै खारेज गरेका छन्। आफू निर्दोष रहेको भन्दै लामिछानेले क्रिकेट ग्राउन्डबाटै ठूलो घोषणा गरेका छन्। लामिछानेले आफूले नेपालको कानुन मान्ने र आफूमाथि लागेको अभियोगको जबरजस्त रूपमा सम्मान गर्ने र न्याय पाएर छोड्ने उद्घोष समेत गरेका छन्। आफू क्यारेबियन प्रिमियर लिग छोडेर आजै स्वदेश फर्किने बताएका छन्। उनले निष्पक्ष छानबिन हुने विश्वास पनि व्यक्त गरेका छन्। हाल क्यारेबियन प्रिमियर लिगका लागि गएका सन्दीप विरुद्ध नाबालिग बलात्कार आरोपमा उजुरी परेको छ। उजुरीमा बालिकाले आफूलाई सन्दीपले काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न ठाउँसहित नगरकोटसम्म घुमाएको र राति पिङ्गला स्थानको होटलमा लगेर बलात्कार गरेको उल्लेख गरेकी छन्। प्रहरी प्रधान कार्यालयको उच्च स्रोतका अनुसार बालिकाले त्यस रात आफूलाई सन्दीपले दुई पटक जबरजस्ती करणी गरेको बताएकी छन्। ती बालिका अहिले प्रहरी र आफन्तको संरक्षणमा रहेको बताइएको छ। यस्तै रूपन्देहीको बुटोलमा शुक्रबार विद्यालय जान निस्केका 3जना बालक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बुटोल उपमहानगरपालिका वडा नम्बर 11 बस्ने 14 वर्षीय सागर पौडेल, 15 वर्षका प्रदीप पन्थी र 16 वर्षका समीर लम्साल रहेको आफन्तले बताएका छन्। उनीहरू बुटोल 11 देवीनगरमा रहेको औद्योगिक कदरबहादुर स्कुलमा कक्षा 9मा पढ्ने विद्यार्थी हुन्। अस्ति विद्यालय जान्छु भनेर हिँडेका बालकहरू सम्पर्कमा नआएपछि परिवारले खोज तलासका लागि इलाका प्रहरी कार्यालय बुटोलमा निवेदन दिएका छन्। पौडेलका मामा राजु पन्थीले बच्चाहरू अपहरण गरेर बन्धन भएको बताएका छन्। उनले भान्जा पौडेलसँग भएको फेसबुक च्याटमा कुरा गर्दा कसैले तिनाउ पुलमा लगेर वस्तु सुँघाएपछि अहिले कोठामा राखेको तर कुन कोठा कहाँ भनी आफूहरूले पत्ता नपाएको बताइएको छ। यता इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डिएसपी ठगबहादुर केसीले हराएका बच्चाहरूको खोजतलास सुरु भएको बताए। उनले भने, हामीले सबै खोजतलास सुरु गरेका छौँ, उनीहरू छिट्टै पत्ता लाग्छन्। यस्तै नेकपा माओवादी केन्द्र निकट युवा सङ्गठन वाइसिएल नेपालले दार्चुला बाढी पहिरो पीडितलाई आर्थिक सहयोग गर्ने भएको छ। सङ्गठनले दार्चुला जिल्ला कमिटी, सुदूरपश्चिम प्रदेश कमिटी, केन्द्रीय पदाधिकारी, केन्द्रीय कमिटी सदस्य लगायत सम्पूर्ण मातहतका कमिटीलाई राहत तथा उद्धार कार्यमा सक्रियताका लागि साथ दिन निर्देशन जारी गरेको हो। वाइसिएल नेपालका अध्यक्ष सुबोधराज शेर्पालीले बाढी पहिरोबाट भएको धनजनको क्षतिपूर्ति र बेपत्ताको यथाशीघ्र खोजबिन गर्न सरकारलाई माग गरेका छन्। लगातारको वर्षापछि हिजो गएको बाढी पहिरोमा परेर 5 जनाको मृत्यु भएको छ भने 10 जना बेपत्ता भएका छन्। घर चौपाया भौतिक क्षति, सरकारी विद्यालय, झुलुङ्गे पुल लगायत विभिन्न संरचना पहिरोमा परी क्षति भएको जानकारी मिलेको छ। दार्चुला जिल्लामा भएको क्षतिमा वाइसीले केन्द्रीय पदाधिकारीबाट आर्थिक सङ्कलन गरी सहयोगको लागि सहभागी हुन अपिल गरेको छ। यस्तै सत्ता गठबन्धन शीर्ष नेताहरूको बैठक फेरि आज बस्दैछ। शनिबार मुख्य विषयमा प्रवेश नै नगरी स्थगित भएको बैठक फेरि आज बस्न लागेको हो।
बैठक आज दिउँसो 2 बजे प्रधानमन्त्री कार्यालय बालुवाटारमा बस्दैछ। आम निर्वाचनमा सिट बाँडफाँडका लागि शनिबार बालुवाटारमा बसेको बैठकमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उपस्थित नभएपछि बैठकमा सिट बाँडफाँडको विषयले प्रवेश नपाई स्थगित भएको थियो। आजको बैठकमा कार्यदल बैठकले मौखिक रूपमा जानकारी दिएको कुरामा छलफल आरम्भ हुने एक नेताले बताए। यसअघि कार्यदल बैठकमा छलफल गरी केही सिटमा सहमति जुटेको प्रतिवेदन शीर्ष नेतृत्वलाई बुझाएको नेताहरूले बताएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाले नेपाली सेना र नेपाल प्रहरी लगायतका निकायलाई 10 दिनभित्र बहाल कर बुझाउन आग्रह गरेको छ। महानगरले पटक पटक ताकेता गर्दै आए पनि हालसम्म नबुझाएको हुँदा सम्बन्धित वडा कार्यालयमा बहाल कर बुझाउन आग्रह गरेको हो। नेपाली सेना र नेपाल प्रहरीले आफ्ना आफ्ना क्षेत्रभित्र बहालमा लगाई बहाल कर आम्दानी गरेको देखिएको भन्दै महानगरपालिकाले त्यस बापतको बहाल कर बुझाउन आग्रह गरेको छ। महानगरपालिका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारीले पत्र लेखी पटक पटक ताकेता गर्दा पनि हालसम्म बहाल कर नबुझाएको भन्दै 10 दिनभित्र सम्बन्धित वडा कार्यालयमा बहाल कर बुझाउन अनुरोध गरेका छन्। हालसम्म बहाल कर नबुझाएको भन्दै 10 दिनभित्र सम्बन्धित वडा कार्यालयमा बहाल कर बुझाउन अनुरोध गरेका छन्। अन्यथा महानगरपालिकाको राजस्व ऐन 2075 बमोजिम कारबाही गरी सरकारी बाँकी सरह असुल उपर गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने पत्रमा उल्लेख गरिएको छ। यस्तै संसदको दुवै सदनबाट दुई पटक बहुमतसहित पारित नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेसँगै राजनीतिक दलका नेता राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकालाई लिएर घोचपेचमा उत्रिएका छन्। राष्ट्रपति भण्डारी विधेयक स्वीकार गर्ने कि नगर्ने भनेर अन्यलमा छिन्। यद्यपि संवैधानिक बाध्यता भने यथावत रहेको बताइन्छ। विधेयक प्रमाणीकरण गर्ने कि नगर्ने भन्ने बारे राष्ट्रपति आन्तरिक छलफलमा रहेकै बेला दुई कम्युनिस्ट पार्टी अध्यक्ष सार्वजनिक रूपमै घोचपेचमा उत्रिएका हुन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बहुमतसहित संसदको दुवै सदनबाट पारित नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने बताए लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिले पुनर्विचार गर्न दिएको सुझाव सत्तारूढ दलले व्यवस्था गरेको भन्दै आपत्ति जनाएका छन्। यस्तै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी तालमेल गर्न उच्चस्तरीय वार्ता समिति बनाएको छ। बिहिबार सम्पन्न सो पार्टीको केन्द्रीय समितिको बैठकले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकमा उच्चस्तरीय वार्ता समिति बनाएको हो। वार्ता समितिमा केन्द्रीय सदस्यहरू गणेश पराजुली, डाक्टर अरणी कुमार पाण्डे, सुमना श्रेष्ठ र गणेश कार्की रहेका छन्। बैठकले यसअघि गठन गरेको निर्वाचन घोषणा पत्र तयारी समिति पनि पुनः गठन गरेको छ। केन्द्रीय सदस्य पाण्डेको नेतृत्वमा सो समिति गठन गरिएको पार्टी प्रवक्ता डाक्टर मकुल ढकालद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। यस्तै वातावरणविद डाक्टर अरनिको पाण्डे रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। स्वतन्त्र उम्मेदवारी दिने तयारीमा रहेका उनी दलमै आबद्ध हुने निर्णय गरेका हुन्। उनी प्रतिनिधि सभा सदस्यमा ललितपुर क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेर चुनावी तयारीमा जुटेका थिए। पार्टी अध्यक्ष लामिछानेले बिहिबार उनलाई केन्द्रीय समितिमा स्वागत गरिएको ट्विटर मार्फत जानकारी दिएका छन्। पहाडी हिमालको वायु प्रदूषण, जलवायु र दिगो विकासका उनी विज्ञ समेत मानिन्छन्। उनीसँगै वातावरण विज्ञानका विद्यार्थी गणेश कार्की र महिला उद्यमी सुमना श्रेष्ठलाई पनि केन्द्रीय समितिमा स्वागत गरेको लामिछानेले जनाएका छन्। गणेश कार्की काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका मुख्य चुनावी रणनीतिकार मध्ये एक हुन्। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।